सबैलाई नमस्ते, म सन्तोष रोकाया उपस्थित भइसकेको छु। फेरि पनि आज सन्तोष रोकाया युट्युब च्यानलमा उपस्थित भइसकेको छु। आज फेरि पनि हामीले अस्ति नै एकजना दृष्टिविहीन व्यक्तिको विवाह गरेका थियौँ। पक्कै पनि उहाँको विवाह पश्चात फेरि पनि एउटा सानो अन्तर्वार्ता लिन गइराखेको छु। सन्तोष रोकाया युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा सन्तोष रोकाया युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। पक्कै पनि मेरो चाहिँ यस्तै यस्तै खालका भिडियोहरू सन्तोष रोकाया युट्युब च्यानलमा अशक्त अपाङ्ग लगायत पक्कै पनि प्रतिभाहरूलाई हामी प्रस्तुत गर्ने गर्दछौँ। आज फेरि पनि उहाँको अस्ति हामीले विवाह गरेका थियौँ भने आज के गरिराख्नु भएको छ उहाँसँग हामी आज भेटघाट गर्दैछौँ। मेरो बिचमा हुनुहुन्छ दृष्टिविहीन व्यक्ति नवराज बुढथापाजी हुनुहुन्छ। बुढथापाज्यूसँग म अन्तर्वार्ता लिँदैछु। बुढथापाजी नमस्ते, सन्चै हुनुहुन्छ?
हजुर धन्यवाद। नमस्ते। सन्चै।
के छ हालखबर?
खबर एकदम ठिकै छ।
ठिक छ। के गरिराख्नु भएको छ आजभोलि?
आजभोलि त्यो अलिअलि काम छ अनि बस्ने खाने।
हजुर, बसिराख्नु भएको छ। बिहे गर्नुभयो, सर्वप्रथम त वैवाहिक जीवनको तपाईँलाई शुभकामना है त।
हस् धन्यवाद।
के गरिराख्नु भएको छ अनि के छ अरू सबै ठिक छ होइन त?
हजुर सबै ठिकै छ।
ठिक छ। हिजो आज के गरिराख्नु भएको छ?
हिजो आज त्यही हो अलिअलि काम गरेका छौँ। अब खानाको लागि यता गर्न काम गर्नु पर्यो, अनि काम नगरी खान सकिन्न।
पर्यो एकदम सकिन्न एकदमै होइन?
त्यो दुःख अलिअलि भइरहेछ भन्नुपर्छ, काम गरेर खाने।
ए ओके, ठिक छ। अनि के छ, हनिमुन मनाउनु भयो कि भएन?
हजुर।
हनिमुन मनाउनु भयो कि भएन? कतै घुम्न जानुभयो?
ए घुम्न त गएको छैन, आज कतै गएको छैन घुम्न।
गइएको छैन? ए जस यतै घरमा बस्ने, आफ्नो कामहरू गर्ने होइन?
घरमा बस्ने काम गर्ने त्यही हो, घुम्न चाहिँ जान टाइम मिल्दैन, त्यो भएर घुम्न गएको छैन कतै पनि।
हजुर, ओके। अनि के छ दिदी आज हामीसँग हुनुहुन्न होइन? के गरिराख्नु भएको छ दिदी, कता हुनुहुन्छ? रुमतिरै बसिराख्नु भएको छ होइन?
दिदी उतै रुमतिर बस्नु छ, अनि त्यही खाना पकाउने काम गर्नुहुन्छ, यताउता घर सरसफाइ गर्ने काम, लुगा धुने काम।
हजुर। काम जस गरेर सक्नुहुन्छ, सबै कामहरू गर्नुहुन्छ?
मजाले एकदम राम्रोसँग काम गर्न सक्नुहुन्छ।
ए अनि खाना पकाउन त्यता अप्ठ्यारो त्यस्तो केही?
खाना पकाउनु त्यस्तो अप्ठ्यारो केही हुँदैन, एकदम सजिलो हुन्छ।
आफै मजाले पकाउनुहुन्छ होइन त?
मजाले पकाउनुहुन्छ खानासाना, लुगा सुगा धुने, भाँडा सबै पकाउनुहुन्छ।
ओके। ए ठिक छ थापाजी, एकदमै तपाईँ राम्रो होस् होइन, हामी पनि कामना गर्छौँ। अनि के छ बिहे, अलि सिधा हेर्नु होला है त, है अलि अगाडि ओके। अनि बिहे गर्नुभयो, के कति खर्च लाग्यो, के कस्तो भयो नि? तपाईँ आफैले खर्च बेर्नुभयो कि अरू कसैले सपोर्ट गर्यो कि?
खर्च हजुर सपोर्ट भयो हाम्रो के अरे गाउँको साथीहरू अब सपोर्ट के अरे सपोर्ट भयो।
ए हजुर,
अनि आर्थिक अवस्था अलिक कमजोर भएको कारणले गर्दा आफूले त्यति सबै सकिएन,
ए सकिएन, जे साथीहरूले सपोर्ट गरे होइन त?
सपोर्ट गर्नुभयो साथीहरूले।
ओके थापा सर, कति जति लाग्यो त बिहे गर्दा, कस्तो हुँदो रहेछ त?
अब अहिले चाहिँ खासै ठुलो खर्च त होइन, अझै यता सानै गर्नुपर्छ। अब ठुलो गऱ्यो भने त अब आफूले सकिँदैन, अब त्यो आफूले भ्याउँदै पनि त्यो त एकदम ठुलो खर्च धेरै लाग्थ्यो।
एकदम होइन त्यो त। हजुर,
अहिले सानो खर्च पनि त्यही 21,500 लाग्यो।
21 जे होस् टोटल गर्दा 25-26 हजार जति खर्च भयो होइन त?
हजुर सबै गरी यताउता गर्दा।
साथीहरूले खर्च ए अरूले सहयोग गरेका कारणले गर्दा जे होस् अलिक कम भयो होइन त, खर्च आफ्नो कम भयो।
हजुर
ओके, ठिक छ थापाजी, एकदमै होइन। अनि के छ थापा सर, तपाईँ त अलिअलि गीत पनि गाउने मान्छे होइन, एउटा हाम्रो दर्शक श्रोताहरूलाई एउटा गीत गाएर सुनाउनुहोस् न ल, छोटो कुनै।
गीत त खासै त्यस्तो त गाउनु त गाउँदैन, त्यो त आउँदैन।
हजुर, ए
अब एउटा गीत त्यही पनि अब आफूले अलिअलि जानेको जति सुनाउनु।
ल ठिक छ, होइन तपाईँले गरिराख्नु भएको छ, एउटा गीत जाओस् न त।
एउटा गीत
हजुर,
आउँछ है त म है।
ओके ओके ओके,
म छोटो गीत गाउँछु, धेरै लामो त आउँदैन, छोटो मिठो
हुन्छ हुन्छ, एकदमै छोटो जस्तो आउँछ होइन, एकचोटि सुन हाम्रो दर्शकहरूलाई होइन, तपाईँको आवाज कस्तो रहेछ यसो हेरौँ न त।
हुन्छ है त। म एउटा गीत गाउँछु, म त्यति करेले भन्ने गीत गाउँछु है।
ओके थापाजी, हुन्छ सर, एकदम एकदम।
ल। ए जब नजर रूपैमा ठोकियो, शिरशिर बतास ठाउँको ठाउँ रोकियो, तिते करेलीले भुखै तितो गरायो, तिते करेलीले मलाई लट्ठै बनायो, झिमझिम परेली रूपैमा।
ठोकियो सिलसिल बतास ठाउँको ठाउँ रोकियो तिते करेलीले, मुखै तितो गरायो तिते करेलीले, मलाई लट्ठै बनायो झिमझिम परेलीले। यति नै,
एकदमै राम्रो गाउनुभयो होइन, पुरा ठिक छ, ठिक छ, एकदम आफ्नो आफूमा भएको गला कला होइन प्रस्तुत गर्नुभयो, ठिक छ, खुसी लाग्यो थापा सर।
धेरै त आउँदैन, अलिअलि।
अनि अरू के छ अहिले रुममा के कस्तो छ? खानको लागि स्रोत साधनहरू के छ त तपाईँसँग पर्याप्त छ कि छैन? चामल दाल तरकारी लगायत विभिन्न
हजुर, चामल दाल अहिलेको लागि छ, अहिले पुगिरहेको छ।
पुगिरहेछ। आफ्नो काम गरेर कसैले सहयोग गर्छन् कि आफैले जस आफैले कमाइराख्नु भएको छ?
अब अहिलेलाई आफैले कमाएर आफैले जस पुगिरहेको छ, दाल चामलहरू यताउता खर्च भइरहेको छ, पुगिरहेको छ।
ए एकदमै ठिक छ, ठिक छ। तपाईँले गीतहरू चाहिँ कस्ता खालका सुन्नुहुँदो रहेछ त?
मैले गीतहरू यस्तै लोकदोहोरी गीतहरू सुन्छु, सुन्नु त खास मलाई त आधुनिक गीत मनपर्छ, तर खै लोकदोहोरी गीतहरू खै किन अलिकति लोकदोहोरी चाहिँ गीतहरू अलि गाउँदाखेरि चाहिँ अलि सुन्नु सुन्नु जस्तो लाग्ने, सुन्नु मन लाग्ने, अनि गाउँदाखेरि नै सजिलो लाग्छ कि लोकदोहोरी गीतहरू।
हजुर, गाउने चाहिँ लोकदोहोरी। ए गीत गाउन सजिलो हुने। हजुर हजुर।
अनि आधुनिक गीतहरू त पहिला मन पर्थ्यो, खासै त्यसमा ध्यान गएन।
ए ठिक छ, ठिक छ, ठिक छ। अनि यो गीत सङ्गीतमा लाग्नु भएको तपाईँ कति भयो समथिङ? पहिला के गर्नुहुन्थ्यो होइन, कसरी?
ए हजुर, योभन्दा पहिला त म मार्केटिङ गर्थेँ।
हजुर हजुर।
हाम्रो यो अगरबत्ती अफिस थियो ठाउँ ठाउँमा, किर्तिपुर भन्ने ठाउँमा 4-5वटा डिलर थियो।
हजुर हजुर।
अनि सुरुमा काठमाडौँ आउँदाखेरि एकजना दाइले बोलाउनु थियो, अनि यहाँ आइज यस्तो काम हुन्छ, अनि त्यहाँबाट अलिक पैसा हुन्छ अनि अब भन्नुहुन्थ्यो। मैले पढ्दै थिएँ पहिला सुरुमा, अनि 12सम्म पढेँ।
हजुर, कतिसम्म पढ्नु भएको छ तपाईँ? हजुर हजुर।
अनि म 10 क्लास पढाउँदा आउनु खोजिरहेको थिएँ, पढाइ छोड्न थिएँ बिचै, अनि बिचमा पढाइ नछोड, अनि 12 क्लास अब के अरे पढेर 12 पास गरेर केही न केही मान्यता हुन्छ, अनि 12 पास गरेर मात्रै आइज भन्नुभयो, अनि त्यसरी आएको 12 पास।
हजुर, हो हो। ए अनि यहाँ चाहिँ धुप बेच्नुभयो पहिला पहिला।
पहिला धुप,
कतिको दर्शक भनौँ न, कतिको सहयोग गर्दो रहेछन् त? सहयोग धुपहरू बिक्री हुँदो रहेछ कि हुँदैन? कतिको गाह्रो भयो तपाईँलाई?
हजुर धुप बिक्री एकदम हुन्थ्यो पहिला, दिनमा लगभग 2000 कमाइन्थ्यो, कहिले 2000 कहिले 1500, कम्ती पनि 1000भन्दा मुनि कहिले हुन्थेन। अनि पछि पछि त्यो रेट घट्दै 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 गयो।
हजुर,
अनि साउ अटाउने त्यो साउ पनि उता तिर्नुपर्ने, अनि साउले पनि त्यो महँगो महँगो दिन लाग्नु उहाँ पनि त्यस्तै भयो सबै सामानहरू।
साउलाई पनि तिर्नुपर्ने। ए
अनि बजारमा बिक्री हुन कम कम भयो।
कम हुने भयो। हजुर हजुर।
त्यसपछि धुपै बेच्न त्यसपछि मनै लागेन, दिनभरि हिँडेन, अब कमाइ हुँदैन, अनि पसिना त्यस्तै, गर्मी त्यस्तै, अनि त्यस्तै भयो।
ए
अनि
एकदम ठिक छ। अनि तपाईँलाई त एकजना साथी नभइकन पनि साथी त चाहियो होइन, यताउता हिँड्नु पर्यो भने के कस्तो छ? साथीहरूले कतिको सहयोग गरिरहेछन् तपाईँलाई बाटोमा हिँडडुल गर्न? कुनै सामानहरू तपाईँका आफ्ना कामको बेला त साथीहरू हुने नै भए, कतिपयले काममा चाहिँ लिने कुनै भनौँ न काममा चाहिँ लिने, आफ्नो केही काम पर्यो भने चाहिँ ए म नजाने भन्छन्, त्यस्तो साथीहरू छन् कि कस्तो छ के छ?
नै त्यस्तो साथीहरू त भेटिनुहुन्न, तर यताउता जाँदाखेरि तर सहयोग चाहिँ गर्ने के सहयोग चाहिँ गरिराख्नुहुन्छ, सहयोग गर्ने मान्छेहरू भेटिनुहुन्छ।
सहयोग गर्नुहुन्छ। हजुर हजुर।
अनि जस्तै अब बाटो क्रस गर्दाखेरि कतै जानु परेपछि अनि के कहाँ जाने हो म पुऱ्याइदिन्छु भन्नुहुन्छ, अनि नै पुऱ्याउनु त पर्दैन, के अरे बाटो क्रस गरिदिनु अनि म गइहाल्छु भनेर अनि क्रस पनि गरिदिनुहुन्छ, कहिले त ठाउँमा पुऱ्याइदिनु हुन्छ।
ए कतिपयले एक्लै जाँदा पनि सहयोग गर्छन्। हजुर। ए एकदम होइन, धेरैले सहयोग गर्छन् होइन तपाईँलाई। ठिक छ थापाजी, एकदम कुराकानी भयो पक्कै पनि। अनि अहिले जे होस् राम्रोसँग काम गर्नुहोला होइन, आफ्नो केयर गर्नुहोला, परिवारको पनि केयर गर्नुहोला। रुकुम पश्चिमबाट एउटा बाजुरा बिहे गर्नुभएको छ होइन, एकदम ठिक छ, राम्रोसँग अगाडि बढ्नुहोला, हाम्रो तर्फबाट यही नै शुभकामना छ। ओके थापाजी, अहिलेलाई चाहिँ हाम्रो दर्शकहरूलाई केही भन्नुहुन्छ कि?
हजुर, म दर्शकहरूलाई त अब यो भिडियो कस्तो लाग्छ त्यस्तै के अरे मन पराइदिनु होला, अनि यो के अरे अरू साथीहरू पनि जाओस् अनि भन्न चाहन्छु, अरू सबैले हेर्नु होला, माया गरिदिनु होला, अनि यस्तो भन्न चाहन्छु, अरू त खासै छैन।
सुझाव सल्लाह प्रतिक्रिया दिनुहोला। जे सबैले हेर्नुहोला भन्नुहुन्छ। ओके ओके हस्, Thank you थापाजी है त।
हस् हुन्छ, धन्यवाद।
ओके, बाँकी कुराहरू पछि गरौँला होइन, यदि केही भयो भने हामी सहयोग गरिहाल्छौँ होइन। ठिक छ, ल थापा सर, अहिलेलाई चाहिँ हामी छुट्यौँ है त।
हुन्छ, हस्, धन्यवाद।
ओके। पक्कै पनि हामीले छोटो अन्तर्वार्ता हामी नवराज बुढथापाज्यूसँग गऱ्यौँ। अस्ति नै हामीले उहाँको विवाह जुन पशुपतिमा गराएका थियौँ, आज के कस्तो छ छोटो अन्तर्वार्ता उहाँसँग अलिकति लियौँ। पक्कै पनि दर्शक श्रोताहरूलाई के कस्तो लाग्छ सुझाव सल्लाह प्रतिक्रिया दिनको लागि पनि नभुल्नुहोला। पक्कै पनि यदि तपाईँहरूलाई कुनै केही भनौँ न भिडियोहरू बनाउनु परे पक्कै पनि सन्तोष रोकायालाई सम्झिनु होला भन्न चाहन्छु। मेरो अफिसियल युट्युब च्यानलमा आइकन कमेन्ट गरेर पनि भन्न सक्नुहुनेछ र पक्कै पनि फोन कन्ट्याक्ट गरेर पनि गर्न सक्नुहुनेछ। यस्तै यस्तै खालका मेरो भिडियो कस्तो लाग्छ पक्कै पनि सुझाव सल्लाह प्रतिक्रिया दिनुहोला भन्न चाहन्छु। यदि सहयोग गर्न चाहनुहुन्छ, उहाँ बिचरा अशक्त हुनुहुन्छ, दृष्टिविहीन व्यक्ति हुनुहुन्छ, उहाँको लागि कोही सपोर्ट एउटा देश विदेशबाट हेर्दै हुनुहुन्छ, उहाँको परिवार पनि दृष्टिविहीन हुनुहुन्छ, घर परिवारबाट पनि अलिकति टाढा हुनुहुन्छ, घर परिवार पनि एकदम आर्थिक अवस्था कमजोर छ उहाँको। उक्त कमजोर भएका कारणले गर्दा एकदमै गाह्रो छ। त्यसैले यदि कोही सहयोग गर्न चाहनुहुन्छ भने 9860536808मा कल गरिकन उहाँलाई केही सहयोग गर्न सक्नुहुनेछ। 9860536808 भन्दै म पनि कार्यक्रम प्रस्तुता सन्तोष रोकाया पनि बिदा हुन्छु। नमस्ते।